हेलो हेलो दर्शक नमस्ते, नमस्कार है, नमस्कार। आज चाहिँ हामी पुर्बअन्चलबाट जोडिएका छौँ है तपाईँहरूमाझ है। आज म तपाईँहरूलाई पुर्बअन्चलको केही दृश्यहरू देखाउन गइरहेको छु। ल हेर्नुहोस्, टक्क लाएर चाहिँ नि हेर्नुहोस् यहाँ पुर्बअन्चलका बाटाघाटाहरू, यी डाँडाकाँडाहरू, माथि माथि डाँडा हिमाल पहाडले अनि तल तराईसम्म ठाउँ पहाड हिमाल डाँडाकाँडाले घेरेर राखेको यो तराई, यो मधेसमा चाहिँ नि आज म तपाईँहरूलाई देखाउँदैछु। हेर्न सक्नुहुन्छ यो मधेस, यो चाहिँ सुनसरी जिल्ला हो होइन। यो चाहिँ पूर्व पश्चिम राजमार्ग चतरा हुँदै आउने काठमाडौँ आउने बाटो हो यो, चतरा हुँदै है, चतरा हुँदै काठमाडौँ जाने बाटो हो यो। यो बाटो हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो बाटो चाहिँ नि एकदम खुल्ला छ। काठमाडौँमा खास यस्तै बाटो भइदिने भने गाडी कति कुद्थ्यो होला, तर अब काठमाडौँमा त छैन। जस यो तराईमा चाहिँ हेर्नुहोस्, बाटो चाहिँ एकदमै स्पेसल बाटो छ। अनि वरिपरि डाँडाकाँडा, सेता सेता हिमाल होइन, हरिया डाँडाकाँडा, वन जङ्गलले घेरेको तराई हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। आज चाहिँ म तपाईँहरूलाई तराईको केही भूभागहरू देखाउन गइरहेको छु है त। हेर्नुहोस् है मजाले, अनि हेरेर चाहिँ यो भिडियोहरू पनि सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् यो च्यानललाई होइन। यो च्यानल चाहिँ नि केवल हजुरहरूकै लागि हो हामीले बनाएको है। अब यहाँ चाहिँ नि जे हुन्छ तपाईँहरूकै लागि हुन्छ। अहिले चाहिँ हामी यो बाटोमा सरर हिँडिरहेको अवस्था छ। यसरी यो बाटो खुल्ला बाटो छ अनि खुल्ला आसमान टक्क होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। आज नेट एन्ड क्लिनवाला चाहिँ नि वेदर छ, इन्भाइरोमेन्ट छ, एकदम सफा छ आजको इन्भाइरोमेन्ट। सँगसँगै सुन्दर ठाउँहरू तपाईँहरूलाई हामी देखाउँदैछौँ है त। ला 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 ला। ल हेर्नुहोस्, तपाईँहरू सायद कति त यो बाटोमा आइ पनि पुग्नुहुन्न, कति त आइपुग्नुहुन्छ होइन। जो आइपुग्नुहुन्न उहाँहरूको लागि चाहिँ स्पेसल्ली यो भिडियो है। आउनेहरूले त हेरिहाल्नुहुन्छ, जो आइपुग्नुहुन्न उहाँहरूको लागि यो चाहिँ नि चतरा जाने बाटो, चतरा हुँदै काठमाडौँ आउने बाटो हो यो है। यो हेर्न सक्नुहुन्छ। यो चाहिँ नि तपाईँको इटहरी सुनसरीबाट कान्छी चोकबाट आएर चाहिँ राइट लागेपछि सर यो बाटो चाहिँ हुँदै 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 चतरा पुगिन्छ भने चतराबाट चाहिँ सप्तकोशी पुल तरेर टक्क काठमाडौँको यात्रा तय गर्ने हो यहाँबाट है सबैजनाले। त्यही भएर यो बाटो म तपाईँहरूलाई देखाउँदैछु। हेर्नुहोस् यहाँ, वाह कति रमाइलो छ हेर्नु त, हरियाली कति छ, सुन्दर खेतबारी हेर्नुहोस्, खेतमा धान उम्रिरहेछ, सर लाएर हरियो भएको छ खेत। अनि खेतभन्दा माथि डाँडाकाँडा, हरिया हरिया डाँडाकाँडा, डाँडाकाँडाभन्दा पनि माथि सेता सेता हिमालहरू सबै देखिएको दृश्य। अनि सबै प्रकारको इन्भाइरोमेन्टले, सबै प्रकारको चाहिँ नि यो प्रकृतिले समेटिएको तराई, यो बनेको तराई हेर्नुहोस् तपाईँहरूले। तिम्रो तो हँसिलो मुहारको झझल्को जब आउँदा आँसुका थोपा टप्किन खोज्छन्। हल्का रमाइलो है, बिच बिचमा तपाईँहरूलाई यो दृश्य देखाए सँगसँगै हल्का रमाइलो पनि यसो गीतै गाउन चाहिँ आउने होइन, हामीलाई पनि गीत गाए जस्तो मात्रै गरिदिएको है। हल्का यसो घरिघरि क्या इन्टरटेनमेन्ट भन्छ नि होइन, रमाइलो यसो मनोरञ्जन होइन। ल हेर्नुहोस् यहाँ चाहिँ यो गाडी बाटो एकदम खुल्ला छ। यो चाहिँ नि सुनसरी खोला भन्छ, यो सुनसरी पुल हेर्नुहोस्, यो चाहिँ सुनसरी पुल हो होइन। हामी अहिले सुनसरी पुल आइपुग्यौँ है, यसलाई सुनसरी पुल भन्छ। अब यहाँबाट हामी हुँदै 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 टक्क कालाबन्जार हुँदै अगाडि जान्छौँ। यो बाटो तपाईँहरूले देख्न सक्नुहुन्छ है।
माथिको डाँडाहरू चाहिँ तपाईँको भेरेटार धरानभन्दा माथिको डाँडाहरू हो, भेरेटारतिर है। धरानभन्दा माथिको पहाड त्यो डाँडाहरू देखिराख्नु भएको छ, भेरेटार भन्छ, भेरेटार एरियाको डाँडाहरू तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। ल हेर्नुहोस्, साइकल यात्रा त्यत्तिकै छ, बाइक त्यत्तिकै। तपाईँहरूको यहाँ चाहिँ सबै प्रकारका भेहिकलहरू प्रयोगमा आउँछन्। धेरैभन्दा धेरै चाहिँ तराई भेगमा विद्यार्थीदेखि लिएर काम गर्ने मान्छेहरूदेखि लिएर किसानहरूले चाहिँ साइकल प्रयोग गर्ने गर्नुहुन्छ। साइकल सँगसँगै अटो रिक्सा होइन, सिटी रिक्सा, तराईमा यस्ता प्रकारका भेहिकलहरू धेरै छन्। जस्तै काठमाडौँतिर चाहिँ नि ट्याक्सी, टेम्पो भने जस्तै यहाँ चाहिँ यस्ता खालका भेहिकलहरू धेरै पाइन्छ। ल हेर्नुहोस्, तलतिर माथितिर ठुलो जङ्गल, बिचमा बाटो होइन, यो चाहिँ 6 लेनको बाटो बन्दैछ है, 6 लेनको बाटो बन्दैछ, यो कम्प्लिट भइसकेको छैन। हजुरहरू पनि आउनुहोला पुर्बअन्चलतिर घुम्नलाई होइन, अनि टक्क लाएर यहाँको चाहिँ नि राम्रो राम्रो सुन्दर सफा सहरहरू घुम्नुहोला। त्यस पछाडि चाहिँ नि हरियाली डाँडा काँडा पहाड पर्वतहरू घुम्नुहोला, अनि तराईका समतल भूभागहरू घुम्नुहोला, हरियो वन जङ्गलसँगै स्वच्छ हावापानीमा रम्नुहोला है। यहाँ चाहिँ एकदम सुन्दर सुन्दर एकदमै रमाइलो इन्भाइरोमेन्ट छ। यो चाहिँ नि आज तपाईहरुलाई हामीले यो सुन्दर दृश्य चाहिँ यो भिडियो मार्फत प्रस्तुत गरेका छौँ भन्दै बिदा लिन चाहन्छु। हस्त, नमस्ते, नमस्कार।